भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ट्रेड युनियन अध्यक्ष जेबी तामाङ र महासचिव भरत ठकुरीलाई जनताको प्रतिक्रिया हेर्ने र पढ्ने गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन मूल सचिव जतन राईले आग्रह गरेका छन्। अजय एडवर्डलाई अपनाउनु नअपनाउनु भन्ने कुरा जनताले नै निर्णय लिने उनको भनाइ छ। 30% जमिन पुँजीवादलाई दिनु भनेको हाम्रो भूगोल इतिहास सबै सर्वनाश पार्नु हो। चिया श्रमिकहरूले कसको कार्यालयमा सबैभन्दा दुःख कष्ट पाए यो सबैलाई याद छ। राजा नै भोक र लोभमा लिप्त भए प्रजाले दुःख पाउनु स्वाभाविक हो भनी बताएका छन्।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन ट्रेड युनियनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले म जतन राई सर्वप्रथम त सम्पूर्ण चिया बगानमा आश्रित बसोबासो गर्ने मेरो श्रमिक आमा बाबु, ती पौराखी आमा बाबुहरूलाई, मेरो श्रमिक सन्तानहरूलाई एकमुष्टमा स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। मिरिकको सङ्ग्रामी प्राङ्गणमा, मिरिकको सङ्ग्रामी भूमिमा 8 तारिकको दिन जुन प्रकारले तपाईँहरूले आफ्नो व्यापक उपस्थिति देखाइदिनु भयो, गोर्खा एकता कायम राखिदिनु भयो, जुन प्रकारको तपाईँहरूको श्रमिकहरूको हक अधिकारको निमित्त, सङ्घर्षको निमित्त, आफ्नो माटो बचाउनको निमित्त, स्वाभिमानको निमित्त तपाईँहरू एक सूत्रमा बाँधिदिनु भयो, एक मुष्टमा आइदिनु भयो, एउटा आवाज भइदिनु भयो। यसको निम्ति सङ्गठनको तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको दिनमा हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो साहित्य, हाम्रो संस्कार, हाम्रो सोसल फेब्रिक, हाम्रो प्राकृतिक सम्पदाहरू जोखिममा छ, डामाडोल भइरहेको छ। हाम्रो राजनीतिको स्तर, हाम्रो राजनीतिको धरातल बिस्तारै फुस्किँदैछ। यी सम्पूर्ण कुरोहरूलाई आत्मा अवलोकन गरेर गहिरोसँग चिन्तन गरिदिनु हुने समाजको त्यो तहका व्यक्ति विशेष, सामाजिक अभियन्ता सम्पूर्णलाई पनि 8 तारिकको दिन जुन प्रकारले तपाईँहरूले आफ्नो उपस्थिति देखाइदिनु भयो, खडा भइदिनु भयो यो सङ्घर्षमा, सङ्गठनको तर्फबाट, एउटा गोर्खे छोराको तर्फबाट, एउटा कमाने छोराको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। र अर्को कुरो, हिजो सामाजिक सञ्जालको माध्यमद्वारा भागो प्रमुख ट्रेड युनियनका आदरणीय दुई दाजुहरूको मैले प्रेस विज्ञप्ति सुने, हेरेँ। उहाँहरूको प्रेस विज्ञप्ति हेरेपछि, सुनेपछि अन्तमा मैले के रसपान गरेँ, मैले के देखेँ, निष्कर्ष के पाएँ भनेदेखिलाई फ्रस्ट्रेसनको पराकाष्ठ। अब यति साह्रो फ्रस्ट्रेसन, यति साह्रो उहाँहरूलाई घोचेको रहेछ, यति साह्रो दुखेको रहेछ। उहाँहरूले बारम्बार बारम्बार एउटै व्यक्तिको नाम लिनुभयो, एउटै व्यक्तिलाई उहाँले औँलाउने काम गर्नुभयो, एउटै व्यक्तिको चरित्रमाथि, एउटै व्यक्तिले जुन प्रकारले आजको दिनमा समाजमा कामहरू गरिरहेको छ, जुन प्रकारको एउटा योगदान दिइरहेको छ, ती व्यक्तिमाथि उहाँहरूले यति साह्रो यति साह्रो औँला ठहराउने काम गरे। म दाजुहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो फेसबुक एकपल्ट खोलेर तपाईँहरूले जे बोल्नुभएको छ त्यसको प्रतिक्रिया तपाईँहरूले के पाउनुभयो, जनताले तपाईँहरूको विचार कस्तो प्रकारले लियो, अमृतको प्रकारले लियो, अमृत सरह रसपान गर्यो या विष सरह रसपान गर्यो, तपाईँहरूले आफूमा आफूले पाएको प्रतिक्रियाहरू सरर पढिदिने म यही निवेदन गर्न चाहन्छु। अर्को कुरो, तपाईँहरूले भनिरहनुहुन्छ है, हामी सरकारसँग मिलेर काम गर्ने व्यक्तिहरू हो, सरकारसँग मिलेर काम गर्नुपर्छ है, सरकारसँग मिलेर काम गऱ्यो भने सबै थोक सरल र सहज भएर जान्छ, कामहरू बनेर जान्छ। आजको दिनमा सरकारसँग मिलेर जो काम गर्ने व्यक्ति छ, जो अभिभावक छ, जो हाम्रो राजा छ, राजा चाहिँ भोक र लोभमा व्यस्त छ, लिप्त छ। त्यही कारणले आज प्रजाहरूले दुःख पाइरहेको छ नि। आज हेर्नु त, राजा अडिग भए, स्वाभिमानी भए है, आफ्नो अधिकारको निम्ति लड्ने भए प्रजाको यो दुःख हुँदैन नि। विगत चिया बगानको परिप्रेक्ष्यमा कुरा गर्न पर्दाखेरि श्रमिकहरूले सबैभन्दा दुःख कसको कार्यकालमा पायो भनेदेखिलाई मैले नाम लिइरहनु परेन है। आजको दिनमा अत्याचारको पराकाष्ठ, मालिकको अत्याचारको पराकाष्ठ, अन्यायको पराकाष्ठ, सरकारको अनदेखाको पराकाष्ठ किन भइरहेको छ? कारण हाम्रो राजा ठिक छैन। हाम्रो राजा लोभमा पुरा मातेको छ, डाकारसम्म पनि पचाउँछ। त्यही कारणले आजको दिनमा हामीले दुःख पाएको हो नि, होइन र? तपाईँले कुन क्षेत्र भन्नु, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहोस् है। इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि म अचम्म लाग्यो, यो मेडिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्न पर्दाखेरि राम्रो टाइपको त यहाँ ब्लड टेस्ट पनि हुँदैन रहेछ दार्जिलिङ जिल्ला अस्पतालमा। यो त मैले स्वयं अनुभव गरेको कुरो हो। ब्लड टेस्ट धरि हुँदैन। अब मलाई एलर्जी भनेको त साधारण बिमार हो नि। एलर्जी मलाई भयो भने त्यो एलर्जी मलाई त्यो अब सर्टेन त्यो स्टडी गर्नुपर्ने हुन्छ, दार्जिलिङको जिल्ला अस्पतालमा नहुने। यो स्थितिमा छ आज हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर। कतिवटा गार्डनहरू बन्द छ है। चिया बगान भनेको त दार्जिलिङको आत्मा बस्ने ठाउँ हो। हेर्नुहोस् कतिवटा चिया बगानहरू आजको दिनमा बन्द छ। र आजको दिनमा जो चेयरमा बसेको छ अब उहाँलाई हामीले नसोधेर जो चाहिँ साधारण है, जो चाहिँ चेयरमा छ नि, के उसलाई हामीले औँला ठहराउने? आज यो सबै कुरो भइरहेको छ भनेदेखिलाई हाम्रो राजा नै कमजोर भएर हो नि त, होइन र? र तपाईँले जमिनको कुरो गर्नुभयो, जमिन हेर्नुहोस्, जमिन भनेको हामीलाई सबैलाई चाहिने कुरो हो, दस्तावेज हुनुपर्छ, हामी मान्छौँ नि दस्तावेज हुनुपर्छ। तर बङ्गाल सरकारको नीतिले हामीलाई कुन प्रकारले हेरेको छ, हेर्ने दृष्टिकोण कस्तो छ, लेख्ने कलम कस्तो छ, हामीलाई बङ्गालको कलमले कस्तो प्रकारले लेखेको छ भनेदेखिलाई ल्यान्डलेस अकुपायर्स भनेर लेखेको छ। के तपाईँको आत्मसम्मानमा लाग्दैन? त्यो लेखेको छ त। त्यो कुरोको चाहिँ संशोधन हुनु पर्यो नि त। त्यो संशोधन गर्ने व्यक्तिको भनेदेखिलाई चेयरमा बस्ने व्यक्ति हो नि त। अब राम्रो रिलेसन छ भने, एउटा प्रखर है, एउटा गाढा सम्बन्ध छ भनेदेखिलाई त त्यो संशोधन गर्नु सकिँदैन, त्यो संशोधन गर्नु सक्छ नि त। तर त्यो पनि भएको छैन, टल्ला परेर हेरिरहन्छ। यो कुरोहरू मान्य छैन है। त्यति मात्र नभएर हिजो अस्तिसम्म त 5 डेसिमल जमिनको कुरा थियो, तर आजको दिन त 30% भन्दैछ। 30% भनेपछि चाहिँ अब के हो, कसरी बुझ्ने, कसरी हेर्ने? 30% भ्याकेन्ट ल्यान्ड अरे, अब भ्याकेन्ट ल्यान्ड कहाँ छ? तपाईँले यो स्पष्ट गर्नु पर्यो नि त। पहाडमा त भ्याकेन्ट ल्यान्ड छैन है। हामीले चाहेको चाहिँ के हो भनेदेखिलाई रिजम्सन अफ ल्यान्ड तपाईँले भन्नुभयो नि त, रिजम्सन हुनुपर्छ भन्नुभयो नि त है। जिटिएमा कतिवटा सब्जेक्ट छ है, त्यो कुरोहरूको पहिला लिनु पर्यो नि त, अधिकार लिनु पर्यो नि त। छुट्टिएको जति पनि सब्जेक्टहरू छ होइन, त्यो जिटिएमा अन्तर्भुक्त गराउनु पर्यो। विगतमा जिटिएको सभाले के के पारित गर्यो, त्यो पारित गरिएको कुरोहरू के के छ? जब जिटिए क्षेत्रमा हाम्रो पहाडमा बङ्गालको मुख्यमन्त्री आउँदाखेरि त्यो पारित गरिएको कुरोहरूतिर त कुनै चर्चा नै हुँदैन। अब यो कुरोहरू तपाईँले स्पष्ट गर्नुहोस् न, गराउनु पर्यो नि त। हामी चाहन्छौँ नि, हामी एकदमै खुसी हुन्छौँ यदि जिटिएले सम्बन्ध राम्रो छ भनेदेखिलाई तपाईँको अभिभावकको सम्बन्ध हाम्रो स्टेटको मुख्यमन्त्रीसँग एकदमै गाढा छ भनेदेखिलाई त स्टेट गभर्मेन्टले एउटा नोटिफिकेसन निकाल्नु पर्यो, नोटिफिकेसनमा यो लेखेको हुनु पर्यो, हामी रिजम्सन गराउँछौँ है, West Bengal State Acquisition Act 1953 अन्तर्गत हामी गराउँछौँ, रिजम्सन गराउँछौँ, तर रिजम्सन भएको एरिया चाहिँ सम्पूर्ण जीटीएले हस्तान्तरण गर्छ, जीटीएको अधीनमा जान्छ भन्नु पऱ्यो नि त। हामी खुसी खुसी गराउँछौँ नि, किन गराउँदैनौँ? जिटिए भनेको त हाम्रो अटोनोमस बडी त, यहाँको लोकल गभर्मेन्ट पो त। त्यो अधिकार पनि छैन। भएको जमिन पनि यहाँ बङ्गालले लाने 30% लान्छ भनेदेखिलाई तपाईँले टी बोर्ड अफ इन्डियाको अफिसियल रेकर्ड हेर्नुभयो भनेदेखिलाई 17,500 अन रेकर्ड हाम्रो जमिन छ, hectare 500 above hectare, 5,000 above hectare उहाँहरूले लान्छ। 5,000 अबोभ हेक्टर लग्यो भने के यहाँको प्राकृतिक सम्पदा बाँच्ला र? खोला नाला बाँच्ला, झरना पहरा बाँच्ला? यो प्रश्न पो छ त। हेर्नुहोस्, हामीले त्यसै विरोध गरेको होइनौँ नि। हामीले हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो प्राकृतिक सम्पदा, हामी उभिएको जमिन खोसिँदैछ, हामी उभिएको जमिन बचाउनको निम्ति पो हामीले यो सङ्घर्ष गरेको त। यति भन्दै है, तपाईँहरूले समयमा नै बुझेको राम्रो, तपाईँहरूले समयमा नै आत्म अवलोकन गरेको राम्रो। यति भन्दै म तपाईँहरूमा आज बिदा लिन चाहन्छु। जय गोर्खा, जय।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।